फेरि लद्दाखमा भीषण भिडन्तको तयारी। भारत र चीनबीच सीमा विवाद झन बल्झियो। चिनले बनाएको हाइपरसोनिक मिसाइल देखेर भारत डरायो। भारतले किन्यो रुस, अमेरिका र जापानबाट हात हतियार। भारत र चीनबीच युद्धको तयारी। दर्शकबिन, यदि हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। चिनले बनायो हाइपरसोनिक मिसाइल। अमेरिका र भारत दुवै देशको खतरामा चिनिया वैज्ञानिकहरूले लामो दूरीको सम्भवतः अन्तर्महादेशीय हाइपरसोनिक ध्वनिको गतिभन्दा तीव्र गतिमा संसारकै जुन पनि ठाउँमा छोड्न सकिने डरलाग्दो मिसाइल बनाएको छ। अहिले बेजिङले बनाएको स्याक्रोमेजिटको परीक्षण गर्दा त्यो लगातार 600 सेकेन्ड उडिरहेको थियो। ग्लोबल टाइम्सका अनुसार स्याक्रोमेजिट भएका हतियारसँग चीन विद्यमान ADF-17 hypersonic हतियारभन्दा 5 गुणा बढीको दायरा छ। त्यसो हो भने यसलाई अन्तर्महादेशीय क्षेप्यास्त्र बनाउन मिल्छ। ADF-17 छोटोदेखि मध्यम दूरीको मिसाइल हो भने यसमा स्याक्रोमेजिट बढाउँदा यसको शक्ति 5 गुणा बढ्छ र संसारकै सबैभन्दा शक्तिशाली मिसाइल बन्छ, ग्लोबल टाइम्समा उल्लेख गरिएको छ। Institute of Mechanics of Chinese एकाडेमीले उद्धृत गर्दै समाचारमा नयाँ हतियारले अमेरिकाको र विश्व कीर्तिमानलाई 210 सेकेन्डले तोड्ने लेखिएको छ। चीनको यस दावीलाई स्वतन्त्र रूपमा पुष्टि गरिएको छैन, तर त्यसले अमेरिकाको क्षेप्यास्त्र प्रतीक्षामा नयाँ जोखिम ल्याएको छ। अमेरिकाले अहिले हाइपरसोनिक मिसाइलको प्रतिकार गर्न वा त्यसलाई नष्ट गर्न नयाँ प्रविधि बनाइसकेको छ। चीनको नयाँ हाइपरसोनिक क्षेप्यास्त्रको दायरा फराकिलो हुनुको साथै मारक क्षमता पनि उच्च रहेको ग्लोबल टाइम्सले जनाएको छ। चिनले सन् 1919मा ADF-17 host glide क्षेप्यास्त्र औपचारिक रूपमा अनावरण गरेको थियो। अहिले चिनले DF-ZF नामक डरलाग्दो हाइपरसोनिक फाइटर एयरक्राफ्ट पनि बनाएको छ। यो सँगसँगै चिनले बनाएको हाइपरसोनिक मिसाइलले भारतमा तहल्का मचाएको छ। भारत र चीन सीमा विवाद हुँदा फेरि लद्दाखमा दुवै देशको सैनिकबीच झडप भएको छ। बुधबार राति सीमाको विषयमा विवाद हुँदा झडप भएको थियो। झडपमा 5 भारतीय सैनिकको मृत्यु भएको र 10 जना भन्दा बढी घाइते भएको भारतीय एक्सप्रेस पत्रिकाले जनाएको छ। चीनसँग भारतको विवाद बढ्दै गएपछि विभिन्न देशसँग हात हतियार किन्न थालेको छ। समाचार आजको the Indian टाइम्समा प्रमुखताका साथ प्रकाशित छ। ती हतियार उपलब्ध भएपछि आफू चीनको प्रतिस्पर्धा गर्न सक्षम हुने बुझाइ छ। कारगिल युद्धका बखत तेज गतिमा प्रहार गर्न सक्ने हतियार भारतलाई उपलब्ध गराएको इजरायलले अहिले पनि सहयोग गर्ने वचन दिएको छ। उता चीनको नजिक रहेको र विश्वकै शक्तिशाली मानिएको रुसले पनि भारतलाई VH-400 चाँडै नै उपलब्ध गराउने भएको छ। फ्रान्ससँग भएको सम्झौता मुताबिक भारतलाई 36वटा राइफल जेट प्राप्त हुने भएको छ। पहिलो राइफल आगामी 27 जुनमा आइपुग्ने बताएको छ। राइफल आकाशबाट प्राप्त गर्ने शक्तिशाली हतियार हो। हावाबाट हावामै प्रहार गर्न मिल्ने यो हतियारको निशाना अचुक मानिन्छ। कारगिल युद्धमा तत्कालै सहयोग गरेको इजरायलले अहिले पनि भारतलाई डिफेन्स सिस्टम प्रदान गर्ने भएको छ। यसलाई लद्दाखमा राखिने बताइएको छ। भारतले 2018मै इजरायलसँग 175 मिलियन डलरको मिसाइल डिफेन्स सिस्टम खरिद सम्झौता गरेको थियो। भारतले अमेरिकालाई M777 को अर्डर दिएको छ। यो हतियार पहाडी क्षेत्रमा उपयुक्त हुने बताइएको छ। उता चीन भने चुपचाप छ, तर भारतले आफ्नो सिमाना मिचेको आरोप लगाउँदै यसको प्रतिकार गर्दै आएको छ। उता रुसले मिसाइल डिफेन्स सिस्टम 400 दिने बताएको छ। भारतका रक्षा मन्त्री राजनाथ सिंह रसिया गएका बेला यो सम्झौता भएको थियो। अहिले पनि भारतसँग रुसमा बनेका थुप्रै हतियार छन्। अमेरिकाप्रति भारतकै ठूलो अपेक्षा र विश्वास छ र चीनसँग अमेरिकाको व्यापारिक हुँदै राजनीतिक सम्बन्ध पनि चिसिएको छ। त्यसकारण पनि यसलाई भारतले अमेरिकासँग आफ्नो सम्बन्ध बलियो पार्ने अवसर मान्दै आएको छ। भारतको नयाँ रणनीतिक साझेदारका रूपमा अमेरिकालाई अगाडि बढाएको छ र अमेरिकाले भारत आफ्नो पुरानो र वफादार साथी मान्दै हरेक मोर्चामा साथ दिने बाचा गरेको छ।
भारतीय अधिकारीहरूको भनाइ छ, तत्कालै अमेरिकाले स्याटेलाइट इमेज र जासुसी संयन्त्र उपलब्ध गराउने बताइएको छ। भारतले अमेरिकालाई M777को अर्डर दिएको छ। यो हतियार पहाडी क्षेत्रमा उपयुक्त हुने बताइएको छ। दर्शकबिन, यो सँगसँगै भारतले आफूलाई हरेक मोडबाट बलियो बनाउने अभियान जोडेको देख्दा नेपालका ती दुई छिमेकी देश साँच्चीकै युद्धमा उत्रिन लागेका हुन् त भन्ने प्रश्न बलियो बन्दै गइरहेको छ। ठूलो रकम हात हतियार खरिदमा हात हालेको भारतले सम्बन्ध वार्तामा बढी ध्यान दिनुपर्ने माग सर्वत्र हुन थालेको छ। दुई देशको चेपुवा रहेको नेपालको तुलनात्मक रूपमा सानो मुलुकले यसबाट हुन सक्ने क्षति रोक्न अहिलेदेखि नै तयारी थाल्नुपर्ने कतिपयको तर्क छ। भारतले आफ्नो 20 सैनिक मारिएको बदलामा अस्ति मात्रै टिकटक सहित 58 एप्लिकेसन्समा प्रतिबन्ध लगाएको छ। यो सँगसँगै टिकटक चलाउन भारतीयहरूले अब नेपालको भ्रमण गर्नुपर्नेछ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। चीन र भारतीय सीमामा समस्या उत्पन्न भएसँगै भारतले चीनका सबै मोबाइल फोन र एप्लिकेसन्सहरू ब्यान गरिदिएका छन्। टिकटकले भने भारतीय टिकटक प्रयोगकर्ताका निजी गोप्य कुरा तथ्याङ्क चीन सरकारलाई उपलब्ध गराएको आरोप अस्वीकार गरेको छ। भारतका टिकटक प्रमुख निखिल गान्धीले विज्ञप्ति प्रकाशन गरी टिकटकले भारतीय कानुन बमोजिम प्रयोगकर्ताका सबै तथ्याङ्क विवरणलाई सुरक्षित राखेको बताएका छन्। उनले टिकटकका प्रयोगकर्ता कुनै पनि विवरणलाई चीन सरकारसहित कुनै पनि विदेशी सरकारलाई नदिएको स्पष्ट गरिएको छ। यसैबीच भारतमा चिनिया सामानको बिक्री तथा उक्त सामानको आयातमा ठूलो समस्या उत्पन्न हुन थालेको छ। गत वर्ष नयाँ दिल्लीको प्रमुख होटल सघले आफ्ना सदस्यहरूको चिनिया पर्यटकलाई बस्न नदिने तथा चीनमा निर्मित सामान पनि प्रयोग नगर्न घोषणा गरेका थिए। भारतमा चिनिया इलेक्ट्रोनिक्स वस्तुको उत्पादनहरू पनि बाक्लो उपस्थिति रहेको छ। चिनिया मोबाइल कम्पनी ओप्पो, जाओमी, भिभोले भारतको झन्डै 50% हिस्सा ओगटेको अनुमान गरिएको छ। यो सँगसँगै लद्दाखमा भीषण भिडन्त, भारत र चीनबीच विवाद झन बल्झियो। चीनले हाइपरसोनिक मिसाइल सार्वजनिक गरे लगत्तै भारतीय सेनाहरूमा तरङ्ग। दर्शकबिन, भारतीयहरूले पनि चीनको सामानलाई प्रयोगमा नल्याउने जानकारी दिएपछि विवाद झन चुलिएको छ। उता भने कालापानी, लिपुलेक र लिम्पियाधुराको रक्षाका लागि भन्दै 100 जना सशस्त्र प्रहरी बल सीमामा हात हतियार सहित पठाइएको छ। तर भारतले भने हजारौंको संख्यामा सेना परिचालन गरिरहेको छ। अहिले भर्खरैको समाचार अनुसार अब सीमामा 1 लाख नेपाली सेना भित्र्याउने भएको छ। अबदेखि सीमा रक्षामा सशस्त्र प्रहरी मात्र नभई नेपाली सेना पनि जाने भएको छ। यसको मतलब अब बोर्डरमा नेपाली सेना भए लगत्तै थप कडाई गरिने भएको छ। भारतीय सेनामा कार्यरत गोर्खा सेनालाई फिर्ता बोलाउन सक्ने नेपालको भनाइ छ। दर्शकबिन, यो सँगसँगै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो र हामीले के के सुधार गर्नुपर्छ हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। जय नेपाल, जय नेपाली। यदि हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला।